दर्शकवृन्दहरू, आज यो पटानीको बाटोमा यस्तो रहेको छ। यो हो हाम्रो चितवनको सेरोफेरो, हाम्रो पटानी, राम्रो पटानी। र अहिले हालमै अहिले म टाउन आइसक्नु लागेको अवस्थामा छ। र यहाँको सौन्दर्यताको तपाईँहरूलाई मैले देखाउन गइरहेको छु हाम्रो माडी युट्युब च्यानलको मार्फत। कृपया ध्यान दिएर हेरिदिनु होला हाम्रो माडी अनि हाम्रो चितवन को वातावरण कस्तो स्थितिमा छ भन्ने कुरो मान्छेहरूलाई टाढा टाढा रहनु सम्पूर्णलाई निकै महत्त्वको विषय हो र कस्तो छ भन्ने कुरो जानकारी जान्नको लागि र देख्नको लागि आफ्नो ठाउँको माया महत्त्वको कस्तो छ भन्नको लागि म देखाउन गइरहेको छु। कृपया तपाईँहरूलाई एउटा यो आधार हाम्रो माडी युट्युब च्यानलको आधारबाट मार्फतबाट तपाईँहरूलाई देख्न गएको छु यहाँको सौन्दर्यता कस्तो छ, बाटो स्थिति, खेतीपाती, जमिनहरू, भवनहरू के कस्ता देखिरहेका छन् भन्नेको लागि म देखाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। र यदि हाम्रो माडी युट्युब च्यानललाई तपाईँहरूले माया गरेर एउटा सब्सक्राइब गरिदिनु भयो भने, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। र यस्तै यस्तै गाउँका वातावरण, आफ्नो गाउँ वरपर रहेका वातावरणको बारेमा तपाईँहरूलाई हामी समाचार मार्फत अपडेट गरिरहन्छौँ। जसका लागि तपाईँहरूले हामीलाई फलो गर्नुपर्ने हुनेछ। फलो गर्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अहिले म टाउन, चितवनको टाउनमा आइपुगेको अवस्था छ। टाउन हो यो।
पालेको हो कि जङ्गलका? कस्तो नडराएको है। जङ्गलमा आएर देख्न गइरहेको छु। बाटो के कस्तो स्थितिमा रहेको छ यस्तो नाजुक, यस्तो फोहोर, यस्तो पिरो र यस्तो डर त्रासको यात्रा गर्नुपर्ने माडीमा रहनुभएका आम जनता अथवा माडीमा पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई निकै दुःखदायी जानकारी गराउन हामी यस्तो लम्बो यात्रा कहिलेसम्म गर्ने, कहिलेसम्म हामी यस्तो कहिले र यात्रा गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यात्रा अथवा राख्ने रहेको यो पोस्ट चौकी यहाँबाट भएको छ। हामी माडीको यात्रातर्फ लागेका छौँ। यात्रातर्फ गरिरहँदा जगतपुरदेखि बन्तरासम्मको भ्रमणको यात्रामा रहेका छौँ। यस जङ्गलमा अहिले सधैँ परेका ठुल्ठुला रुखहरू खनाई खदान गरी यसलाई बाटो सघाउने अघि बढिरहेको अवस्था छ। कृपया र कहिले र कहिलेसम्म चल्छ भन्ने हो। यस्तो धुलो यसलाई भन्छ अर्ग्यानिक पाउडर, फेसवास पाउडर। बन्तरा चोकदेखि बन्तरा चोकसम्मको यात्रा, भ्रमणको यात्रा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया ध्यान दिएर हेरिदिनु होला। हाम्रो यस यात्रा अझै पनि दुःखदायी नै